सबैजनालाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ 2 को चाहिँ स्पिड स्टडिजको चाहिँ प्रब्लम्स गर्न गइरहेछौँ र यो पहिलो टाइप्सको प्रब्लम रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्वेसन। मैले चाहिँ स्पिड स्टडिज को चाहिँ प्रब्लम्स लिएछु जुन चाहिँ पहिलो टाइप्सको प्रब्लम हो है। यो चाहिँ सोधिएको क्वेसन मैले लिएछु, त्रिभुवन युनिभर्सिटीमा चाहिँ यो सोधिएको थियो। सो यो क्वेसन पढ्नतिर जाउँ। यो क्वेसनमा के भनेको छ भने the speed observation from a reader speed meter है। रिडर स्पिड मिटरले के गर्यो, अब्जर्भेसन गर्यो हैन। We have been taken हैन, taken given the speed of हैन stationary stream, the recording are as given below हैन। जुन हाम्रो रिडर स्पिड मिटर थियो त्यसबाट चाहिँ स्पिड अब्जर्भेसन गर्यो हैन र त्यसपछि फ्लोइङ डाटाहरू यहाँ लियो, जहाँ स्पिड हाम्रो के रेकर्ड गर्यो, किलोमिटर पर आवरमा गर्यो, 2 देखि 5 सम्म गर्यो, 6 देखि 9 गर्यो, यसरी चाहिँ गर्यो। त्यसै गरी volume of stationary stream vehicle per आवरमा यति यति चाहिँ हैन, 2 देखि 5 चाहिँ 1 गर्यो, 6 देखि 9 चाहिँ 4 गर्यो, 10 देखि 13 मा 0 गर्यो, त्यसै गरी 14 देखि 17 मा यति यति गर्यो है। सो यो डाटा हाम्रो दिएको छ र हामीलाई क्यालकुलेट गर्न के भनेको छ भनेदेखि calculate time mean speed, space mean speed and variance हैन about the space mean speed है, स्पेस मिन स्पिड। सो हामीले तिनवटा कुरा हामीलाई फाइन्ड आउट गर्न भन्ने छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ टाइम मिन स्पिड, त्यसपछि स्पेस मिन स्पिड र भेरिएन्स एबाउट स्पेस मिन स्पिडबाट हामीलाई निकाल्न भन्ने साथीहरू। सो यो प्रब्लम गर्नको लागि हामीलाई सबभन्दा पहिला हामीलाई के कुराहरू थाहा हुनुपर्ने हुन्छ हैन, थाहा राख्नुपर्ने हुन्छ। सो के कुरा भनेदेखि हेर्नुहोस् त, हामीले क्यालकुलेट गर्न के भनेको छ भनेदेखि time mean speed. So time mean speed निकाल्ने जुन फर्मुला छ त्यो हामीलाई थाहा हुनुपर्ने भयो हैन, एउटा कुरा। अर्को चाहिँ स्पेस मिन स्पिड निकाल्न भन्ने छ, त्यो पनि फर्मुला हामीलाई थाहा हुनु पर्यो है। त्यसपछि भेरिएन्स एबाउट जुन स्पेस मिन स्पिडको जुन रिलेसन छ नि है, त्योबाट भेरिएन्स निकालिन्छ नि हो, त्यो फर्मुला हामीलाई थाहा हुनु पर्यो। सो सबभन्दा पहिला हामी बुझ्नतिर जाउँ है। अब यसमा कुन कुन फर्मुला लगाउँछौँ। सो we have है टाइम मिन स्पिड जुन छ हामीलाई क्यालकुलेट गर्न भनेको छ, त्यसलाई चाहिँ भिटीले रिप्रेजेन्ट गर्छ है। So time mean speed VT equal to summation of FI VI by summation of FI है। सो अब एफआई र भिआई के हो त्यो हामीलाई बुझ्नुपर्ने हुन्छ है। सो भिआई भनेको हाम्रो स्पिड मिड पोइन्टको हो। जस्तै यहाँ हाम्रो स्पिड कहाँ कहाँ दिएछ हेर्नु त, स्पिड दिएछ नि किलोमिटर पर आवर 2 देखि 5 दिएछ हैन, 6 देखि 9। सो यो दुईटा बिचको जुन हाम्रो मिड हुन्छ नि, मिड स्पिड पोइन्ट हो, त्यो स्पिड मिड पोइन्ट भनेको हाम्रो के हो, भिआई हो है। सो सबैको लागि हामी के गर्छौँ, झिक्छौँ। त्यसै गरी एफआई भनेको हाम्रो जुन यो भोल्युम अफ सस्टेनरी स्ट्रिम दिएछ नि हो, त्यो भनेको हाम्रो एफआई हुने भयो है। सो सजिलैसँग हाम्रो एफआई पनि दिएछ र भिआई हामी निकाल्न सक्छौँ। कसरी निकाल्छौँ भनेदेखि जुन हाम्रो स्पिड दिएछ नि यो 2 देखि 5, 6 देखि 9 हो, यसको चाहिँ मिड हामी निकाल्छौँ हैन, स्पिड मिड पोइन्ट निकाल्छौँ। जस्तै 2 र 5 दिएछ भने 2 प्लस 5 भनेको कति, 7 भयो। 7लाई 2ले डिभाइड गर्यो कति भन्यो, 3.5 हो। यसको चाहिँ कति भयो, 3.5 हाम्रो के भन्यो, स्पिड मिड पोइन्ट हुने भयो। त्यसरी नै हामी के गर्छौँ, सबैको लागि चाहिँ निकाल्छौँ। सो एफआई पनि निकाल्न सक्छौँ, दिएकै छ यहाँ, भिआई त हामी निकाल्न नै सक्छौँ। सो सबै निकालिसकेपछि सबैलाई सम गरेपछि हाम्रो यो भ्यालु चाहिँ हामी सजिलैसँग झिक्न सक्छौँ। सो एफआई पनि झिक्न सक्छौँ, यो दुइटैलाई हामी डिभाइड गर्छौँ भनेदेखि सजिलैसँग टाइम मिन स्पिड हामी झिक्न सक्छौँ है। त्यसै गरी हामीले स्पिड मिन हामीले के भन्छ, स्पेस मिन स्पिड निकाल भन्ने छ। सो स्पेस मिन स्पिडको फर्मुला के हुन्छ भनेदेखि समिसन अफ एफआई बाई के हुन्छ भनेदेखि समिसन अफ एफआई बिआई, जहाँ स्पेस मिन स्पिडलाई भिएसले हामी रिप्रेजेन्ट गर्छौँ है। सो अब यो कण्ठ कसरी गर्ने यो दुइटा है, सो तपाईँले कसरी कण्ठ गर्न सक्नुहुन्छ भने यो दुइटा मध्ये कुनै एउटा कण्ठ गर्नु होला। जस्तै मैले कसरी गरेको छु भनेदेखि जस्तै टाइम मिन स्पिड भनेको के मैले गरेँ भनेदेखि summation of FI by VI by summation of VI भयो। सो अब स्पेस मिन हामी जति बेला निकाल्छौँ नि हो, यो एफआईको एफआई नै राख्छ, यो भिआई छ नि हो, त्यसलाई जस्ट यसको अपोजिट तल राखिदिने के, डिभाइड गरिदिने। हेर्नुहोस् त भयो नि, summation of FI by FI VI. So यसरी तपाईँहरूले चाहिँ यो फर्मुला कन्ट गर्न सक्नुहुन्छ। अब यहाँ हामीले एफआई त पहिला नै हामी झिकिसकेको छौँ। सो एफआई हामीलाई थाहा छ र भिआईलाई पनि हामीलाई थाहा छ। सो एफआई र भिआई हामी सजिलैसँग झिक्न सक्छौँ र सबैको लागि झिकिसकेपछि हामी के गर्न सक्छौँ, यसको समिसन टोटल निकाल्न सक्छौँ। टोटल निकालिसकेपछि हामी सजिलैसँग स्पेस मिन स्पिड पनि झिक्न सक्छौँ है साथीहरू। अब हामीले हेर्नुहोस् न, variance about the space mean speed निकाल्न भन्ने छ र हामीलाई रिलेसन के थाहा छ भनेदेखि भिटी इक्वल टु के हुन्छ भनेदेखि भिएस प्लस हैन sigma S square by VS, जहाँ सिग्मा एस स्क्वायर जुन छ त्यो भनेको हाम्रो भेरिएन्स हुने भयो हैन, स्ट्यान्डर्ड डेभिएसन हुने भयो हैन, स्ट्यान्डर्ड डेभिएसन हुने भयो। सो हामीले यही निकाल्न भनेको छ क्या। सो यहाँ हामी भिटी पहिला नै झिकिसक्छौँ यो फर्मुलाबाट, भिएस पनि हामी पहिला नै झिकिसक्छौँ। सो अब भिएस र भिटी हामीलाई थाहा छ भने समीसँग हामी सजिलैसँग सिग्मा एस स्क्वायर हामी झिक्न सक्छौँ, यो हामीले निकाल्न भनेको छ। सो यति कुरा हामीले सुरुमा थाहा हुनुपर्ने भयो है। सो यहाँ मैले लेख्दैछु where VI equal to space स्पिड मिड पोइन्ट हुने भयो हैन, स्पिड मिड पोइन्ट जुन किलोमिटर पर आवरमा दिएको छ। र एफआई भनेको भोल्युम अफ हैन सब्सटेन्सरी स्ट्रिम र फ्रिक्वेन्सी पनि कति बेला बनिरहेको हुन्छ। सो अब चाहिँ यो जुन हाम्रो दिएको छ डाटा, त्यो डाटा हामी लेख्नतिर जाउँ र अब सोलुसन गर्नतिर जाउँ। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ जुन जुन डाटा हाम्रो दिएको छ त्यही मैले ठ्याक्कै यहाँ राखिदिएँ। हाम्रो सुरुको डाटा के दिएको थियो, स्पिड दिएको थियो। सो सबै स्पिड जति दिएर डाटा दियो त्यति राखिदिएँ। अब भोल्युम हाम्रो दिएको थियो, सो भोल्युमलाई एफआई मैले यसरी राखिदिएँ। हेर्नुहोस् त यो स्पिड र भोल्युम हामीले दिएछ नि, यहाँ हेर्नुहोस् त स्पिड र भोल्युम हामीले दियो। सो यो जस्ताको त्यस्तै डाटा मैले के गरेँ यहाँ राखिदिएँ है, यहाँ राखिदिएँ। अब यति राखिसकेपछि हेर्नुहोस् त यो यति यति राखिसकेपछि हामीलाई त चाहिने भनेको हैन भिआई चाहियो। भिआई भनेपछि हाम्रो के हो, जुन स्पिड दियो त्यो स्पिडको त मिड पोइन्ट चाहियो हैन। सो अब यो मिड पोइन्ट निकाल्नतिर जाउँ भिआई। सो भिआई कसरी निकाल्नु चाहिँ 2 प्लस 5 हे 2 प्लस 5 भनेको 7 भयो, 7ले 2ले डिभाइड गर्ने कति भयो 3.5। अब 6 प्लस 9 है दुइटाको मिड चाहियो नि, यो दुइटाको मिड त निकाल्न आउँछ है। 6 प्लस 9 भनेपछि 15 डिभाइड बाई 2 भनेपछि कति आयो 7.5। त्यसै गरी 10 प्लस 13 कति भयो 23 डिभाइड बाई 2 कति भयो 11.5। हो यसरी सबैलाई गरिसकेपछि हामी के गर्न सक्छौँ, सजिलैसँग भिआई निकाल्न सक्छौँ, जुन भनेको स्पिड मिड पोइन्ट हुने भयो है। अब हामीलाई फर्मुलामा त हामीलाई समेसन अफ एफआई भिआई चाहियो हैन। सो हामीलाई एफआई र भिआई निकाल्नु पर्यो। सो हामीले एफआई दिएको छ क्वेसनमा र भिआई हामी झिकिसक्यौँ। सो अब यो दुइटैलाई मल्टिप्लाई गर्नतिर जाउँ। सो 1 इन्टु 3.5 इक्वल कति हुनु 3.5। सो 4 इन्टु 7.5 इक्वल कति हुनु 30। सो 0 इन्टु 11.5 इक्वल कति भयो 0। सो 7 इन्टु 15.5 इक्वल कति भयो 108.7। सो यो दुइटालाई मल्टिप्लाई गरेपछि सजिलैसँग हामी एफआई भिआई झिक्न सक्छौँ। अब फर्मुलामा त हामीले के को भ्यालु चाहियो भनेपछि केआई भनेको हामी एफआई बाई भिआई चाहियो हैन र। यहाँ हेर्नुहोस् त हामीलाई त एफआई बाई केआई पनि चाहियो हो। अब यो दुईटा भ्यालु पनि हामी झिक्नतिर जाउँ समिसन। अब यो भ्यालु कसरी झिक्ने भनेदेखि जुन हाम्रो एफआई दिएछ एफआईलाई भिआईलाई डिभाइड गर्ने। हेर्नुहोस् त 1 by 3.5, 1 by 3.5 equal कति भयो 0.29। अब अर्को कुन हुन्छ, कसरी हुन्छ भने कति हुन्छ 4 बाई 7.5 कति भयो 0.53, 0 बाई 11.5 0, 7 बाई 15.5 कति आयो 0.45, 20 बाई कति हुने भयो हैन 20 बाई 90.5 कति आयो 1.026। सो यसरी नै सबैलाई के गर्नु डिभाइड गरेर हामी यो केआई भनौँ र एफआई भिआई हामी निकाल्न सक्छौँ। अब यति निकालिसकेपछि साथीहरू हामी के गर्न सक्छौँ, टोटल निकाल्नतिर जान्छौँ। अब टोटल निकाल्नतिर जाउँ। सो हामीलाई थाहा छ है हामीलाई चाहिने भ्यालु भनेको समिसन अफ एफआई भिआई चाहियो र summation of FI by VI चाहियो र समिसन अफ के चाहियो भने एफआई चाहियो है। सो सुरुमा समिसन अफ एफआई गर्नतिर जाउँ है। सो अब यो सबैलाई जोडौँ, 1 plus 4 plus 0 plus 7 plus 20 plus 44 plus 80 plus 82 plus 79, यो सबैलाई के गरौँ हामी जोड्नतिर जाउँ। अब सबैलाई जोडिसकेपछि हाम्रो टोटल कति आउँछ भनेदेखि 450 आउँछ है। यो भनेको समिसन अफ एफआई हुने भयो। अब त्यसै गरी हामी समिसन अफ एफआई भिआई भनेपछि टोटल अफ के गर्नतिर जाउँ, एफआई र भिआई निकाल्नतिर जाउँ। सो अब टोटल कसरी निकाल्नु भनेदेखि जोडेर 3.5 30 0 प्लस कति हुने भयो 108.7 plus 390 plus 10 34 plus 20 2200 plus 2503 सबैलाई यसले जोडौँ। अब यो सबैलाई जोडिसकेपछि हाम्रो टोटल चाहिँ कति आउने भनेदेखि 15,087.2 समिसन अफ एफआई भिआई भ्यालु आउने। त्यसै गरी हामी अब यसलाई पनि जोड्नतिर जाउँ है, यसलाई पनि जोड्नतिर जाउँ। कसरी जोड्ने भनेदेखि 0.29 0.53 0 है, सबैलाई यो जोडौँ। अब जोडिसकेपछि हामीले समिसन अफ केआई भनौँ या समिसन अफ एफआई भिआई हाम्रो कति आयो यति आउनुतिर गयो। अब हामी यहाँ के लेख्न सक्छौँ भने summation of FI equal to 450, जुन हाम्रो हेर्नुहोस् न युनिट हाम्रो के दिएको थियो यो किलोमिटर पर आवर, यो के थियो भेहिकल पर आवरमा हाम्रो दिएको थियो। सो यो सबैलाई जोडिसकेपछि हाम्रो भ्यालु के आयो भेहिकल पर आवरमा आयो। सो हामी के लेख्न सक्छौँ 450 vehicle per hour. Summation of FI VI हाम्रो कति आयो यति आयो, सो यति लेख्न सक्छौँ। समिसन अफ केआई यति आयो यति, जुन केआई भनेको हाम्रो के हुन्छ है summation of FI by VI पनि भन्न सक्छौँ हामी होइन र हो। अब हामीलाई फर्मुला थाहा छ, के फर्मुला थाहा छ भनेदेखि भिटी भनेको के हुन्छ भने टाइम, हेर्नुहोस् त भिटी भनेको के हो यहाँ हेर्नुहोस् त टाइम मिन स्पिड होइन र, टाइम मिन स्पिड हामीले निकाल्न भनेको छ नि होइन, स्पेस मिन स्पिड निकाल्न छ नि हो। टाइम मिन स्पिड भनेको भिटी इक्वल टु हामीलाई थाहा छ फर्मुला समिसन अफ एफआई होइन FI VI by FI. So अब यहाँ लेख्नतिर जाउँ। सो अब यहाँ फर्मुला लेखौँ summation FI VI by FI. अब यसको भ्यालु हामीलाई थाहा छ यति, सो यति लेख्न सक्छौँ। एफआई भ्यालु यति थाहा छ यति। सो अब यो दुइटालाई डिभाइड गरेपछि हाम्रो कति आउँछ 33.527 आउँछ, जुन हाम्रो के आयो किलोमिटर पर आवरमा हाम्रो आयो है। सो अब त्यसै गरी भिएस निकाल्नु पऱ्यो। सो भिएसको फर्मुला हामीलाई के थाहा छ भनेदेखि समिसन अफ एफआई बाई के हुन्छ, summation of FI by BI। So अब यसको पनि भ्यालु थाहा छ, यसको पनि भ्यालु थाहा छ भनेदेखि यहाँबाट दुइटाले डिभाइड गरेपछि हाम्रो के आउँछ, 30.15 किलोमिटर पर आवर आउँछ। त्यसै गरी समिसन अफ होइन सिग्मा एस स्क्वायर होइन, स्ट्यान्डर्ड डेभिएसन हामी कसरी निकाल्छौँ, भिटी माइनस होइन भिएस इन्टु भिएस। यो फर्मुला कसरी आयो भनेदेखि यहाँबाट हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ हेर्नुहोस् त, भिटी इक्वल टु के हुन्छ, भिएस प्लस स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर बाई भिएस। सो हेर्नुहोस् त, एलाई यो साइड लगाइसकेपछि भिटी माइनस भिएस आयो। अब यो त यति छ नि हो, एलाई मल्टिप्लाई गरिदिने, क्रस मल्टिप्लाई यति आयो। So sigma S square equal to, so यो फर्मुला अब राख्नतिर गयो है। सो अब यहाँ राखिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के आउँछ भनेदेखि यति चाहिँ हाम्रो आउँछ है। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि यो पहिलो टाइपको प्रब्लम चाहिँ हामी सजिलैसँग चाहिँ सोल्भ गर्न सक्छौँ है साथीहरू। अब सेकेन्ड टाइपको प्रब्लम हेर्नतिर जाउँ है। अब यही क्वेसन सेम हो तर डाटा हाम्रो के दिएछ, फरक दिएछ। हेर्नुहोस् त, यसमा पनि के भन्छ, टाइम मिन स्पिड निकाल्न, स्पेस मिन स्पिड निकाल्न, तर हाम्रो डाटा चाहिँ यसरी दिएछ हो। अब यस्तोमा कुन फर्मुला लगाउने है, यस्तोमा यो फर्मुला लगाउने है, यो तपाईँहरू थाहा राख्नु होला। टाइम मिन स्पिड भनेको भिआई बाई एनआई, भिआई भनेको हाम्रो चाहिँ जुन यो दिएछ त्यो हुने भयो होइन, यसको जति दिएछ त सबैको यो जोड्ने, जोडिसकेपछि निकाल्न सक्नुहुन्छ। यो सबै हाम्रो भिआई नै दिएछ यहाँ डाइरेक्टै है। अब एनआई भनेको हाम्रो हेर्न सक्नुहुन्छ 20 स्पिड भनेछ, या कि तपाईँले यो गनेर पनि हेर्न सक्नुहुन्छ 20 नै दिएछ। सो एन इक्वल 20 र भिआई भनेको यो सबैलाई जोडिसकेपछि हाम्रो यो नि आयो, यो नि आयो। सो सजिलोसँग तपाईँहरूले यो टाइम मिन स्पिड निकाल्नुहुन्छ। अब स्पेस मिन भनेको NI by one by VI। अब एनआईलाई एलाई माथि गर्ने, एलाई तल गर्ने, वान बाई गरिदिने है। यो फर्मुला तपाईँहरूले यसरी चाहिँ थाहा राख्न सक्नुहुन्छ। यसलाई चाहिँ माथि गरिदिने, यसलाई चाहिँ तल गरिदिने, वान बाईमा है, वान बाई। सो यसरी चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अब रिलेसन भनेको त अघिकै रिलेसन आयो। सो यसरी तपाईँहरूले सेम अघि यो पनि निकाल्न सक्नुहुन्छ, यो जोडेर सबैले यो थाहा छ, यो पनि थाहा छ। अब वान बाई भिआई पनि चाहियो, सो वान बाई यसरी गरेर निकाल्न सक्नुहुन्छ। सो सजिलोसँग तपाईँहरूले चाहिँ यो पनि प्रब्लम गर्न सक्नुहुन्छ है। सो यसरी तपाईँहरूले यो प्रब्लम पनि गर्न सक्नुहुन्छ। सो अब चाहिँ तेस्रो टाइपको प्रब्लम्समा भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।